अरूको त कुरा के गर्नु, अरू अरू देशको कुरा के गर्नु, आफ्नै देशको कुरा हेर्नु कस्तो बेहाल छ। कमसेकम भित्राउन सक्दैन भने लकडाउनमा के भन्छ, कुन ठाउँमा राख्नु पर्यो, उसलाई कसरी खाना दिनु पर्यो, त्यो व्यवस्था गर्नुहोस्। धेरै समस्यामा छ मान्छेहरू, अलपत्र परिरहेको छ मान्छेहरू। हाम्रै देश नछिरेर कताबाट हिँडेर आएको, दिल्ली, बम्बई, मद्रास कता कताबाट हिँडेर आएर मान्छे बोर्डर साइडमा बसिरहेको छ। ज्ञानेन्द्र शाहलाई देशमा अलिकति कोरोना भाइरसको लागि हेल्प गर्नुभएको छ, त्यसलाई अरू नदेखाउनुहोस्। जतिखेर मन लाग्छ घरबाट निस्किने, जतिखेर मन लाग्छ क्रिकेट खेल्ने जाने, कतैतिर जाने, त्यस्तो नगर्नुहोस्। तपाईँहरूको लागि यो लकडाउन गराएको छ, पुलिस प्रशासन रोडमा छ, तपाईँहरू घरमा छ। त्यस्तो गरेपछि कस्तो मन दुख्ला मान्छेहरूको, तपाईँहरू उसको भनेको कुरा टेर्दैन, त्यसै रिस पनि हुनसक्छ। त्यही कुरालाई लकडाउनको मतलबको फलो गर्नु, जुन सरकारले भनेछ त्यस्तो मास्क लगाउनु, आफ्नो ठाउँमा राम्ररी बस्नु, अर्का घरमा नजानु, आफ्नै घरमा बस्नु, रोड सोडमा भिडभाड नलगाउनुहोस्। नमस्कार, अस्सलाम वालेकुम। हाम्रो घर सप्तरी, गाउँ मुसहर्निया, उदिन मिया बोलिरहेको छु म। हामीले बोल्न किन यस्तो बाध्यता भएको, देशको स्थिति कारण बोल्नु परिरहेछ। देशमा सबभन्दा मेन कुरा के हो भनेर यो कोरोना भाइरस, त्योभन्दा अरू मान्छेको मुखमा केही भाषा हुँदैन। ए भाइ, कोरोना भाइरस के कोरोना भाइरस गरेर मरिरहेछ। सबभन्दा मान्छेको भुखमरीको समस्या हेर्नुहोस् कस्तो कस्तो छ। आजको दिनमा म देखेको छु त्यो बोर्डर साइडको ठाउँमा मान्छेलाई 4 दिन 5 दिन भइसक्यो, अहिले 9 दिन भइरहेछ, खाना पनि खाएको छैन। आज कताबाट मेरिया गएर त्यहाँ अलिकति भात यत्रो भङ्कुसमा यत्रो दिइरहेछ खान। नेपालीको खाना कति छ? कमसेकम भरपेट त खानुपर्छ नि, 4 दिनमा एक दिन भात खाएको पनि यतिकै यतिकै भङ्कुसमा भात दिइरहेछ म देखेको। आज नेपालीहरूको आँखबाट आँसु झरिरहेछ। हामी कताबाट हिँडेर बोर्डर साइडमा आएपछि मलाई देशवासीलाई भित्राउन सके छैन। ठिक छ, यो कोरोना भाइरसका लागि तपाईँलाई देशभित्र छिराउन सके छैन लकडाउनको कारण, त्यसको लागि धन्यवाद। कमसेकम खानाको लागि त धन्यवाद त दिनु पर्दैन, कमसेकम कोही मान्छे त हेर्नुपर्छ। बार बार फोन गर्छ, बार बार भिडियो गरेर पठाउँछ, मोबाइल नम्बर पठाउँछ, प्लिज म मरिरहेको छु, मलाई हेल्प गर्नुहोस् भनेर भन्दाखेरि कोही पनि सुन्नेवाला छैन, कोही पनि त्यसको माथि निर्भर गरेको छैन। हाम्रै नेपाली दाजुभाइ बोर्डर साइडमा मरिरहेछ। कमसेकम जनता भनेपछि हेल्प त गर्नुहोस्, देशमा नछिराउनुहोस्। कोरोना भाइरसको हल्ला छ, लकडाउनको हल्ला छ, कमसेकम खानाकुराको लागि त हेल्प गर्नु सक्नुहुन्छ नि, कि इन्डियाबाट हुन्छ कि नेपालबाट हुन्छ, दुइटै देशको बिचमा छ। यता न नेपालमा छ न उता इन्डियामा छ, भनौँ त कतैको छैन, बिचला बोर्डरमा खडा छ मान्छे। त्यस्तो मान्छेहरूलाई प्लिज दुइटै देश मिलेर कसैले कसैलाई हेल्प गरौँ, भुखमरी नलाग्न दिनुहोस्। धेरै दुःखको कुरा हो। यस्तो भएर मान्छे पनि मर्छ, आफू पनि दुःख लाग्छ यो उनीहरूको समस्या देखेर। अरूको त कुरा के गर्नु, अरू अरू देशको कुरा के गर्नु, आफ्नै देशको कुरा हेर्नु कस्तो बेहाल छ। कमसेकम भित्राउन सक्दैन भने लकडाउनमा के भन्छ, कुन ठाउँमा राख्नु पर्यो, उसलाई कसरी खाना दिनु पर्यो, त्यो व्यवस्था गर्नुहोस्। धेरै समस्यामा छ मान्छेहरू, अलपत्र परिरहेको छ मान्छेहरू। हाम्रै देश नछिरेर कताबाट हिँडेर आएको, दिल्ली, बम्बई, मद्रास कता कताबाट हिँडेर आएर मान्छे बोर्डर साइडमा बसिरहेछ। अरू कुरा म यो बोल्न चाहन्छु, सबभन्दा मान्छे पैसा खाँदैन, खान्छ भने अन्न खान्छ, चावल खान्छ। तिनीहरूको लागि गहुँमा आग लगाइदिन्छ पुलिसहरू, त्यस्तो नगर्नुहोस्। त्यो हुँदैन भने के खान्छ? पैसा खानेर पुग्छ? पुग्दैन। आग नलगाउनुहोस् कतै, सम्झाउनुहोस् मान्छेलाई, यस्तो यस्तो काम गर्नु, अलि टाढा टाढा भएर गहुँ काट्नुहोस्, टाढा टाढा भएर कारोबार गर्नुहोस्, तर आगो नलगाउनुहोस्। आगो लगायो भने के खान्छ? त्यस्तो गर्ने हो। आग लगाएर कस्तो नराम्रो भयो यो थ्रेसर चलिरहेको त्यहाँ पनि आग लगाइदियो। कुनै कुनै ठाउँमा त्यस्तो अत्याचार नगर्नुहोस्। तपाईँहरूले यो कुरा सम्झिनुहोस्, खाने भने मान्छेलाई भातै खान्छ, खाने पैसा खाँदैन। कुनै देशबाट पैसा पठाएर के गर्नु? घरमा राइस हुनु पर्यो नि, चामल हुनु पर्यो नि, त्यो छैन मात्रै पैसाबाट पुग्छ? पुग्दैन। तर आगो नलगाउनुहोस्। गरिब जनताले कति मेहनत गरेर खेतीमा बाली लगाउँछ, त्यसलाई आग लगाइदिन्छ, त्यस्तै गर्ने हो, त्यस्तो नगर्नुहोस्। यो कुरामा सबैजना ध्यान दिनुहोस्, सम्झाउनुहोस् मान्छेहरूलाई, त्यस्तो नगर्नु।
लकडाउनको मतलब के हुन्छ तपाईहरू त्यो कुरा पनि बुझ्नुहुन्न। आजकलको युवाहरू आफ्नो दादागिरी नदेखाउनुहोस्। जतिखेर मन लाग्छ घरबाट निस्किने, जतिखेर मन लाग्छ क्रिकेट खेल्ने जाने, कतैतिर जाने, त्यस्तो नगर्नुहोस्। तपाईहरूको लागि यो लकडाउन गराएको छ। पुलिस प्रशासन रोडमा छ, तपाईहरू घरमा छ। त्यस्तो गरेपछि कस्तो मन दुख्ला मान्छेहरूको, तपाईहरू उसको भन्ने कुरा टेर्दैन, त्यसै रिस पनि हुनसक्छ। त्यही कुरालाई लकडाउनको मतलबको फलो गर्नु, जुन सरकारले भनेछ त्यस्तो मास्क लगाउनु, आफ्नो ठाउँमा राम्ररी बस्नु, अर्का घरमा नजानु, आफ्नै घरमा बस्नु, रोड सोडमा भिडभाड नलगाउनुहोस्। त्यो कुराहरू तपाईहरू बुझ्नुहुन्न। जतिखेर पनि मन लाग्छ त्यतिखेर हिँडिदिन्छ। त्यस्तो लापरवाही नगर्नुहोस्। आफ्नो घरमा बस्नुहोस्, आफ्नो घरमा खाना खानुहोस्, चुप लागेर बस्नु। एक रति दाल भात पनि खाएर एक छाक बाँच्न सक्छ, तर यो भरे भाइरस लाग्यो भने न यसको इलाज छ न के छ, मर्नु सक्छ। त्यस्तो कुराहरू पनि विचार गर्नु। जुन जुन ठाउँमा राहत दिइरहेछ तिनीहरू ठाउँमा मान्छेले भने जस्तो पाएको छैन। मात्रै अब दाल दियो भने तरकारी दिएन भने कसरी खान्छ? त्यसको लागि अलिकति मिलाएर दिनै छ भने राम्रोसँग दिनुहोस् क्या, एक दुई दिन चार दिन खान तरकारी सबै पुगोस् भनेर त्यस्तो गर्नुहोस् के। दिने भने मात्रै नाम हो, दियो दियो दियो, के दियो के दियो, खाने भए छैन, बच्चाहरू भोकै बसिरहेछ, के दियो, त्यस्तो अलिकति मिलाएर दिनु। दिनै छ भने राम्रोसँग मिलाएर दिनुहोस्। देशमा यस्तो कुरामा भइरहेको छ, कुनै कुनै ठाउँमा यस्तो न्युजहरूमा आउँछ, त्यही भएर यो कुराहरू पनि हामीहरू देखिरहेछ। दिनुहोस्, दिइरहेछ, दिने ठाउँमा दिनुहोस्, तर अलिकति सबै थोक मिलाएर दिनु। अलिकति सरकारसँग म यो पनि अनुरोध गर्छु, अलिकति तिमन तरकारी खान अलिकति छुट पनि गर्नु, बेला बेलामा खोल्नुहोस्। यतिखेर यति बजेदेखि यति बजेसम्म लकडाउन खुल्ला छ, यति बजेसम्म आफ्नो आफ्नो सामान ल्याएर घरमा राख्न सक्छ, त्यस्तो हेल्प गर्नु सरकारज्यू। हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाहलाई देशमा अलिकति कोरोना भाइरसको लागि हेल्प गर्नुभएको छ। त्यसलाई अरू अरू को कोही मान्छे यस्तो हाम्रै देशको पब्लिकहरू भन्छ, कहाँबाट यो पैसा आयो, कहाँबाट यो गर्यो। तपाईँ आफै विचार गर्नु त, मन्त्रीहरू यत्रो छन्, त्यसको पुरानो धन सम्पत्ति छ कि छैन, डाइरेक्ट जितेर मन्त्री पदमा आएछ, तिनीहरूसँग त्यत्रो धन सम्पत्ति छ, कोही सोधपुछ त गर्दैन। तिमीले यत्रो ब्याङ्कमा कहाँबाट पैसा राख्यो, यत्रो कहाँबाट राख्यो। त्यसलाई हाम्रो कोरोना भाइरसका लागि ज्ञानेन्द्र शाहलाई अलिकति हेल्प गरेछ। सबैजना भन्छ यो पैसा कहाँबाट, उसको त पुर्खली सम्पत्ति छ, कहाँबाट लाउँछ ऊ? उसको त आफ्नै पुर्खली सम्पत्ति चाह्यो भने अलिकति बेचेर पनि जनतासँग उसलाई चाह्यो भने उसको मन हुनुपर्छ त हेल्प गर्नु सक्छ। त्यसो कारण तपाईँहरूलाई त्यस्तो अफवाह नउडाउनुहोस्। ऊ पनि हाम्रै देशमा बसेको मान्छे हो, हाम्रै देशवासी हो, त्यसले पनि हाम्रो प्रति उसको माया छ, हामीलाई पनि उसलाई हेर्न मन लाग्छ, हेरोस् गरोस्। देशमा भएर हाम्रो राजा हो पुरानो, जसरी भए पनि उसलाई पनि माया ममता लागेछ जनताप्रति, त्यो गर्नु सक्नुहुन्छ। तर त्यसको माथि अफवाह नउडाउनुहोस्। तपाईँहरू पनि गर्नुहोस्, उसलाई पनि गर्ने चान्स पाएछ, गर्न दिनुहोस्। सेवा गर्ने अहिले स्थितिमा सबैको धर्म काम हो, जसलाई जति क्षमता छ। म पनि गर्न सक्छु। मलाई सोध्नुहुन्छ तपाईँ कहाँबाट लाएर गरेको, त्यो सोध्ने काम हाम्रो होइन। हाम्रो जनताले हेल्प हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यही धन्यवाद दिन्छु, त्यही राम्रो हो हाम्रो देशको लागि। हस्त, धन्यवाद।